सम्मान गरिदिनु होला खादा बढाइदिएर राजुजी सबैजनालाई।
ल म यहाँ कार्यक्रममा छु, त्यति राम्रो सुन्दिनँ, म हेर्छु, हेरेर म पोइन्ट पोइन्ट रूपमा लेखेर तिमीलाई पठाउँछु नि त, त्यही अनुसार गरौँ नि त।
अनि हामी अब कार्यक्रमतिर लाग्छौँ।
ल।
धन्यवाद Sambhujit Baskota sir, DB sir, Narendra Maharjan, Jay Kishan Basnet, Raju KC, Karan Crazy, Rabi Adhikari सबजनालाई म धन्यवाद दिन चाहन्छु आफ्नो यथा स्थानमा।
नभए सेल्फी हानौला, गाला जोडौला, ओठ हाँसौला, ओठ चुच्चो पारेर गीत हाँसौला।
र हाम्रो शोभित सरलाई पनि धेरै धेरै धन्यवाद। र एकदमै राम्रो गीत बनेको छ, भिडियो हेरेँ, एकदमै चित्त बुझ्दो लाग्यो र मैले पनि केही हदसम्म ठिकै गाएछु है जस्तो मलाई पनि फिल भयो। र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस सम्पूर्ण टिमलाई big thank you, thank you.
गाना जे आफूले गाए जस्तो राम्रो भएको छ होइन त? राम्रो बनाउने को त? उद्घाटन सुरुवात गर्नुभयो शम्भुजित सरले।
प्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। सबभन्दा पहिला त शोभित दाईलाई नै धन्यवाद भन्न चाहन्छु, यो गीतको लागि मलाई सङ दिनुभयो। अनि हाम्रो सलोन भाइ है, अब गीतको लागि के भन्ने, अब शम्भुजित दाईले यति राम्रो गाना बनाउनु भएको छ त्यो बेलादेखि आजको दिनसम्म होइन, जस उहाँको गीतमा मैले काम गर्न पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अब सलोन भाइसँग त मेरो अब राम्रै छ, सलोनले राम्रै काम गर्छ, राम्रै गरेको छ। केकीजीको पनि के भन्नु, उहाँले राम्रै गर्नुभएको छ। अलिकति गाह्रो भने अर्पण दाईले अलिकति गाह्रो भएको थियो, तर उहाँले पहिल्यै भनेर भन्ने भयो अनि एक्सप्रेसनसँग मात्र खेलेको छ होइन।
हेलो, हजुर रविजी भन्नुहोस्।
अब हाम्रो सौरभजी अब मलाई एकदमै राम्रो तरिकाले एकदमै बिहानदेखि एकदमै राम्रो तरिकाले साथ दिनुभएको छ।
हजुर रविजी भन्नुहोस् न। ए, म यता अर्को प्रोग्राममा।
यसको अर्को गीत पनि हामीले 5 बजे गरेर जोमसोमको तालमा हामीले सुटिङ हानेको थियौँ।
अँ।
मलाई एकदम सौरभजीको पनि एकदमै सपोर्ट छ। बनिस दाई, अब यो गीतको लागि धेरै धेरै धन्यवाद। दाइले पहिलादेखि नै मलाई एकदमै माया गर्नुहुन्छ, सबको माया पाएको छु, यसरी नै माया पाऊँ भन्ने आशा छ। हस्, thank you.
सबैभन्दा पहिला त यो गीतको कुरा गरौँ। सङ्गीतकार हाम्रो शम्भुजित सर भन्ने बित्तिकै म आफै पनि एक्साइटेड थिएँ। धेरै समयपछि मैले पहिला असिस्टेन्ट हुँदा मात्रै उहाँको सङहरू गर्न पाएको थिएँ। यो सङ चाहिँ आफैले चाहिँ नि छायाङ्कन गर्न पाउँदा म एकदमै खुसी थिएँ। म एक्साइटेड भएर सबै दाइ यो गरौँ, यसरी गरौँ भनेर हामी सल्लाह भएर गरेका थिएँ।
सर्वप्रथम त सबैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत भन्दा नि अब त बिदाई हुने बेला भइसक्यो। सबैलाई धन्यवाद भन्न चाहन्छु। फिल्म राम्रो मात्र भएर हुँदैन, सम्पूर्ण मिडिया र सबैले साथ दिनपर्छ सक्सेस हुनको लागि। अनि मलाई यो मुभी गर्ने अपर्च्युनिटी दिनुभएकोमा हाम्रो शोभित दाईलाई धेरै धन्यवाद भन्न चाहन्छु। यति राम्रो कलाकारहरूसँग काम गर्ने मौका दिनुभयो, यति राम्रो टेक्निसियनहरूसँग काम गर्ने मौका दिनुभयो, अझ मेरो कामलाई अझै प्लस पोइन्ट भयो जस्तो लाग्छ मलाई। अनि यसको लागि हाम्रो सलोन ब्रो पनि हुनुहुन्छ, एकदमै उहाँलाई म आभारी भन्न चाहन्छु। धेरै बोल्दिनँ, अब देखिन्छ, काम देखिन्छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद दाइ। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत तथा धन्यवाद। दाइले भने जस्तो लगभग मेरो पहिलो नै होला। कविले के अरे यस्तो यस्तो छ भन्दाखेरि सकेसम्म पछाडि राख भाइ, नसके हटाइ नै देऊ भनेर भनेको थिएँ, तर पनि अलिअलि राख्ने कोसिस गर्यो। अब यो मेरो पहिलो एक्सपिरियन्स थियो लिपसिङ गरेर के अरे गाना गर्नलाई। अरू बेला सिन सुरु हुनुभन्दा अगाडि ल दाइ यो फलानाको घाँटी काट्नुपर्छ, फलानालाई हान्नुपर्छ भन्थ्यो, खासै केही लाग्थेन सिनेमाभित्र चाहिँ। तर यसमा चाहिँ म उभिएकोदेखिको खुट्टा कामेको अहिलेसम्म त्यो देखिन्न त्यति खासै, तर म मनदेखि नै कामी नै रहेको थिएँ र गाना गर्न चाहिँ दोस्रोपल्ट चाहिँ म सक्छु कि सक्दिनँ त्यो चाहिँ थाहा छैन। Thank you.
First of all सबैजना यहाँ आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकारेर, त्यसको लागि धेरै धेरै। यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा मलाई एकदमै धेरै खुसी लागेको कुरा चाहिँ शम्भु अङ्कलको सङ्गीतमा मैले काम गर्ने एउटा मौका पाएँ, एउटा एउटा इतिहासको एउटा पाना बन्ने मौका पाएँ। अनि त्यसमा चाहिँ म आफूमा एकदमै एकदमै मलाई एकदमै एकदमै धेरै खुसी लागेको छ यो कुरा चाहिँ। अनि यो मेरो लागि एकदमै राम्रो अपर्च्युनिटी थियो। अनि मैले सकेको जति चाहिँ राम्रो काम गर्ने प्रयास पनि गरेको छु। आशा छ हाम्रो अडियन्सहरूले, तपाईँहरूले पनि यति यो चिजलाई मन पराइदिनु भयो होला, उहाँहरूले पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला जस्तो पनि लाग्छ। अनि सँगै अब यसमा केकीसँग यो मुभीमा मैले फर्स्ट टाइम काम गर्ने मौका पाएँ, हामी काम गर्नुपर्छ भनेर भन्दा भन्दै भन्दा भन्दै फाइनली, अनि यो पनि एउटा एकदमै गोल्डन अपर्च्युनिटी थियो मेरो। अर्पण दाईसँग पनि एउटा काम गर्ने मौकामा फेरि काम गर्नलाई फेरि जोडिन पाएँ मैले ए मेरो हजुर 3 पछाडि। अनि that was a golden moment for me as well. कवि दाईसँग त अब सधैँ कवि दाई र मलाई चाहिँ एकदमै मिल्ने दाई कवि दाई जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो मुभी इन्डस्ट्रीमा दाईसँग कस्तो सजिलोसँग जिस्की जिस्की काम गर्न पनि पाइन्छ। अनि दाइले मेरो फेरि कमजोरीहरू पनि ट्याक ट्याक पनि थाहा पाइदिनुहुन्छ। अनि सो एनिवे एउटा राम्रो प्रयास गरेको छौँ, राम्रो। अब हाम्रो यो भदौको 8 गतेबाट अल नेपाल मुभी रिलिज हुँदै पनि छ। अनि I hope तपाईँहरूकै हातमा छ सबै कुरा, सबै अब हाम्रो अडियन्ससम्म पुर्याइदिनको लागि I hope तपाईँहरू सबैजनाले एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ होला। Thank you so much.
ध्यान दिने चाहिँ एकदम बिरलै देख्छु, त्यो मध्येमा एक चाहिँ मैले केकेजीलाई देखेँ। जयोका मुख्य पात्रहरूका मुख्य पात्र, केन्द्रीय पात्र केकेजीलाई माइक दिन चाहन्छु।
Thank you so much uncle. यो भन्ने अधिकार मलाई मात्र दिनुभएको छ है अङ्कलले। उपस्थित सम्पूर्णमा नमस्कार। आदरणीय वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हामीसँग समुचित बास्कोटा सर। अङ्कलको होस्टिङको कुरा गरिहाल्न चाहे, यस्तो इन्ट्रेस्टिङली होस्ट गर्नुहुँदो रहेछ। मेरो सेकेन्ड टाइम हो यो उहाँसँग उहाँको होस्टिङमा यसरी उभिएर साक्षात्कार हुन पाएको। बहुप्रतिभाशाली धनी हुनुहुन्छ अङ्कल, माउन्ट एभरेस्ट मात्र चढ्न बाँकी छ जस्तो लाग्छ मलाई, अरू सबै चिज गरिसक्नु भएको छ। यो गीतमै केन्द्रित भएर केही शब्द राखिहाल्छु किनभने ढिलो पनि भइसक्यो सोचेभन्दा। सो सरको सङ्गीत सबैलाई थाहा भइसकेको छ, हिट मसिन हो हाम्रो समुचित सर। जुन गीत पनि अहिलेसम्म पनि ताजा छन् ती फिल्मका गीतहरू, र सरले टच गर्ने बित्तिकै जुनसुकै गीत पनि फिल्मी फिल हुन्छ। त्यहाँ हिरो हिरोइन एकदमै मजाले नाचिरहेको जस्तो, लार्जर देन लाइफ खालको केही सिनेरियो क्रिएट भएको जस्तो महसुस हुन्छ। सो धेरै त मैले भन्नै पर्दैन उहाँको विषयमा। अनि कविराज सरको बारेमा भनिहाल्न चाहेँ, मेरो दोस्रो फिल्मदेखि नै हामीले सहयात्रा गरिरहेछौँ। दुई तिनचोटि डुबाइ पनि सक्नुभयो मलाई पानीमा, त्यही पनि जीवितै छु। अनि यसपटक चाहिँ के के चाहिँ कहिले मनाङै जानुभएको थिएन भन्ने कुरा म विश्वासै गर्दिनँ भन्नुभयो उहाँले। अब यत्रो 13 वर्षको दौरानमा म अहिलेसम्म जोमसोम, मुस्ताङ, मनाङ कहीँ पनि नपुगेको, विविध कारणले गरेर नजोरेको अवस्था थियो। अनि जब जाने सोचेँ तब एक महिनाकै लागि गइयो, पुग्ने गरी नै, अब फेरि अर्को वर्ष मात्र जान सक्ने गरी आएको छु म। अनि यो गीत हामीले लगभग लगभग तिन दिन सुट गऱ्यौँ। अनि बेमौसमको झरी थियो त्यो समयमा, चिसो चिसो समय थियो, तर एकदमै पानी परिरहेको जाडोमा पनि त्यस्तो खालको मौसम थियो। त्यसको बावजुद पनि सम्पूर्ण टिमले मिलेर एउटा राम्रो गीत, यस्तो गीत जुन चिज चाहिँ जनजीवनमा सायद झुन्डिन सक्ने खालको लिरिक्स छ यसको, अहिलेको एकदमै सुपरहिट सोसियल मिडिया प्लेटफर्म्सहरूमा पनि चल्न सक्ने खालको यसको लाइन्सहरू छ। अनि कोरियोग्राफी पनि त्यही अनुसार गरिदिनु भएको छ सरले। सौरभ सरले पनि एकदमै हिमालहरू हटाउनलाई त्यो दिन घाम लागोस् भन्नलाई एकदम पूजाहरू गरेको देख्थेँ मैले, एकदम राम्रोसँग खोज्नु भएको छ। अनि त्यही मैले सोचिरहेको थिएँ यो गीतको लिरिक्समा चाहिँ बिजुलीको तार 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 पनि आउनुपर्ने हो, किनभने एभ्री फ्रेममा तार छ। अहिले हेर्दाखेरि अद्भुत लाग्यो, काहीँ पनि तारै छैन। यसको लागि समीर सरलाई पनि एकदमै thank you. अनि गीत अत्यन्त मिठो छ, अस्मिताजी, हाम्रो सुरेशजीले एकदम मिठो गाउनुभएको छ अनि हामीलाई ठ्याक्क म्याच भएको छ जस्तो लाग्छ मलाई। अनि हामी जहिले पनि कोरियोग्राफरसँग एउटै चिज मात्र कम्प्लेन गर्छौँ एज एन एक्टर यस्तो गीतहरू गर्दाखेरि कि एकदम हिट हुने लाइन अथवा एकदम जोरेमा चाहिँ म हुनु पऱ्यो दाइ, म हुनु पऱ्यो दाइ भनेर यस्तो खुसुक खुसुक हाम्रो कलाकारहरूको त्यस्तो चल्छ कोरियोग्राफरसँग, एकदम घनिष्ठता बढ्छ त्यो समयमा होइन। तर त्यो भनेको जस्तो लाइनमा चाहिँ हामी हुन पाएनौँ भने हामीलाई चित्त दुख्छ, रिस उठ्छ। तर एकदमै त्यसको ठिक विपरीत व्यक्ति हुनुहुन्थ्यो, म धेरै फ्रेममा हुन भएन, म यो लाइनमा हुन भएन भन्ने चाहिँ अर्पण दाई मात्र हुनुहुन्थ्यो। एकदम एक्सेप्सनल एक्टरको रूपमा अर्पण दाईलाई त्यहाँ पायौँ। अत्यन्त राम्रो काम भएको छ, जसरी हामीले इन्जोय गऱ्यौँ फिल्मको ड्युरेसनमा। होपफुली त्यो आउटपुट स्क्रिनमा पनि देखिनेछ, दर्शकले पनि रुचाइदिनुहुन्छ चलचित्रको कथावस्तु, गीत सङ्गीत सम्पूर्ण चिजहरू। टेक पौरखी सरलाई thank you for the opportunity, Sobhit सरलाई thank you, सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। यहाँ अहिले उपस्थित सम्पूर्ण कलाकारहरूलाई, बनिश दाई, एभ्री वान, सलोन, अर्पण दाई, निशादी, माउत्से दाई, सम्पूर्णलाई thank you so much again. I hope तपाईँहरू सबैले गीत मन पराइदिनु हुनेछ र सक्दो सेयर गर्नुहुनेछ। Thank you.
नयाँ ज्वाइँ हुनुहुन्थ्यो, घरमा ससुरालीतर्फ घटेको जुन घटना थियो नि, त्यो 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 चिज परिराख्दाखेरि यो सुटिङ कसरी गर्नुभयो क्या तपाईँले?
कस्तो हुन्छ भने अब यतिका वर्ष काम गरिसके पछाडि चाहिँ अब कामलाई कामको तरिकामा लिनुपर्छ, एउटा प्रोफेसनलिजम चाहिँ आफै पनि आउँदो रहेछ होइन। अनि अभियसली रस धेरै थियो त्यो टाइममा, अनि त्यसले गर्दा फेरि गाह्रो त भएको नै थियो। अब लगभग 2 रात 3 रातसम्म नसुतिकन काम पनि गर्नु पर्थ्यो। तर त्यसमा मलाई अलिकति सहज चाहिँ के पनि गरिदिनु भयो भने स्पेसली हाम्रो टेक सरले चाहिँ होइन, टेक सरले चाहिँ अलि अब उहाँले चाहिँ मलाई त्यही अनुसारको अलिकति हल्का स्केड्युल मेरो त्यो मिलाइदिनु भएको थियो। अनि त्यसले गर्दाखेरि हल्का फुल्का जे होस् टाइम टु टाइम रेस्ट गर्ने मौका पनि पाउँथेँ मैले। त्यो सँगसँगै एउटा मानसिक त्यो लेभलमा अलिकति टेन्सन चाहिँ हुन्थ्यो होइन, त्यसले गर्दाखेरि गाह्रो पनि पर्थ्यो। तर त्यो सँगसँगै अब फेरि यो सिनेमा फेरि कस्तो पनि छ नि, अब यो जय हो चाहिँ मेरो लागि फेरि अर्को कस्तो पनि भएको छ भने लामो समयदेखि हाम्रो अब होम प्रडक्सन कम्पनी होइन सिनेमामा छ, गरेर सिनेमा बनाइरहेको छ प्रडक्सन हाउसले। अनि गर्दाखेरि बिचमा केही समय अलिकति तलमाथि पनि भएको थियो भने अब फेरि यो जय होबाट चाहिँ ड्याड, म, हामी सबैजना, मेरो सबै परिवार होइन, सबैजना मिलेर चाहिँ एउटा फेरि जुन उचाइमा पहिला थियो त्यो उचाइमा फेरि लिएर जाउँ, एउटा सिनेमा नेपाली सिनेमा क्षेत्रमा चाहिँ फेरि केही राम्रो प्रस्तुतिहरू, केही राम्रो चिजहरू होइन, प्रडक्टहरू दिएर फेरि त्यही ठाउँमा जाउँ। किनभने आखिर अब बस्नेत परिवार सिनेमाकै लागि मात्रै नै छ। अनि त्यसले गर्दाखेरि यो एउटा पनि मेरो लागि फेरि अर्को एउटा प्रेसर यो पनि थियो। अनि त्यसले गर्दाखेरि चाहिँ यो सबै चिजहरूलाई जे होस् खै कसरी गरियो कुन्ने त्यो समयमा, तर म्यानेज चाहिँ भयो भनौँ, सिनेमा नि राम्रो बन्यो। अनि
यसमा अझ म थप्दिन चाहन्छु के भन्दा अनुपजी, अप्ठ्यारो त भयो। जस्तो हामी तातो पानीमा सुटिङ गर्थ्यौँ, तातो पानीमा दिउँसभर सर्ट भएपछि बेलुका 5 घन्टाको ड्राइभ गरेर पोखरा आउँथ्यो। पोखरा राति 1-2 बजीसम्म आउँथ्यो, अनि 2-3 घन्टा सुतेर फेरि पोखराबाट बिहान फर्स्ट फ्लाइटमा काठमाडौँ आउँथ्यो। काठमाडौँमा फेरि आफ्नो के गर्नुपर्ने सकेर फेरि फर्केर पोखरा गएर बसेर फेरि राति नै तातो पानी पुग्ने, यस्तो धेरैचोटि ओहोरदोहोर भयो। त्यसरी गाह्रो भयो। तर यसको लागि विशेष अझ यहाँ बसेर अब सलोनको त्यो चिजलाई नै बुझिदिनु भएकोमा, काम पनि हो सबै हो, बुझिदिनु भएकोलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यो चिज र त्यो माहौललाई बुझिदिनु भएकोमा मेरो सम्धिजी हुनुहुन्छ, तारा केसीजी यहीँ हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्यो माहौललाई फेरि अझ जहिले पनि हामीमा जहिले पनि पछाडि ब्याकबोन भएर चाहिँ यो दुइटै परिवारलाई यो यस्तो म बिना केही छैन, हाम्रो लागि केही, हाम्रो लागि उहाँ बिना अधुरो हो, त्यो ब्याकबोन बन्नु भने म गणेश बुढाथोकीजीलाई पनि धन्यवाद दिन चाहन्छु, यो हुनुहुन्छ। यस्तै यस्तै भएर जे होस् काम गरिएको छ र त्यसको लागि त्यो सिचुएसनमा अत्यन्त साथ दिनुहुने हाम्रा सम्पूर्ण टिम त छँदैछ, विशेष गरी अर्पणजी, केकीजी, माउसी र निशालाई अझ विशेष म धन्यवाद दिन चाहन्छु। यही भन्न चाहन्छु त्यो चिजलाई। तर पनि यसको बावजुद पनि एउटा राम्रो चलचित्र निक्लिनेवाला छ, जय हो, जुन म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जुन भदौ 8 गते हामी यसलाई रिलिज गर्दैछौँ अगस्त 25मा देशव्यापी रूपमा। यसको लागि लागिरहनु भएको छ र अब हामी यहाँको कार्यक्रम सक्नु पर्ला, बाहिर पनि हुने।